एउटा कुरा क्लियरली भन्न सक्नुहुन्छ कि जस्तो राजनीतिक दलहरूले सिधा सिधा भन्दा पूर्व प्रधानमन्त्रीहरू, पहिलेका प्रधानमन्त्रीहरू ओलीले, देउबाले, प्रचण्डले आफ्ना मान्छेहरूलाई टीका लाएर अख्तियारमा पठाउने परिपाटी नभएको भए आज भुटानी शरणार्थीको अनुसन्धान, गिरिबन्धुको अनुसन्धान अथवा जति पनि ठुला काण्डहरूको अनुसन्धान छ ती सबैको अनुसन्धान भएर यी सबै मान्छेहरू जेलमा हुन्थे भनेर ग्यारेन्टी गर्न सकिन्छ नि, होइन?
होइन। हजुर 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 हजुर।
त्यति करप्ट बनाएको थियो अख्तियारलाई राजनीतिक हस्तक्षेपले भनेर भन्दाखेरि म गलत हुन्छु?
होइन होइन, अख्तियार नै करप्ट त भन्नु भएन। अब
अर्थात् अथवा निरीह बनाएको थियो भन्न त सकियो नि।
निरीह पनि नभनौँ अब, तर कस्तो भने काहीँ न काहीँ चाहिँ त्यसको प्रभाव पर्यो कि भन्न सक्ने कुरा हो होइन। भुटानी शरणार्थीको सन्दर्भमा त अब सिआइबीले नै गर्यो होइन, यताबाट पनि भइरहेको छ के अरे जस्तो लाग्छ मलाई, कि छ छैन अहिले के छ।
त्यो पनि एउटा पत्रकारले लेखेर बाहिर ल्याइदिएपछि अनि पुलिस पुग्छ, अनि अख्तियारले यसो के गरे यस्तो गर्छ। एउटा कुरा भन्नुहोस्, चुप लाग्नु पनि, थाहा पाइ थापै भ्रष्टाचारलाई कारवाही नगर्नु पनि, भ्रष्ट नेताको संरक्षण गर्नु पनि भ्रष्टाचार हो नि त, होइन?
अब स्वयं भ्रष्टाचार भएन, अब अथोरिटी पाएकोले त्यो काम गरेन, इनिसिएट गरेन भने अब त्यसलाई भ्रष्टाचार त के भनौँ, अब डाइरेक्टली भ्रष्टाचार भने त लिनु खानु त्यो गरे यो गरे भन्ने हुन्छ नि त। कानुनकै कुरा गर्नु पऱ्यो नि फेरि। अब यसलाई दुईवटा भन्छ, यसलाई के भन्छ हामी सहयोगी।
कानुनका नजरमा आशय करणी हुने एउटा भ्रष्टाचारीलाई कारवाही गर्ने अख्तियार पाएको मान्छेले थाहा नपाए जस्तो गरेर उसलाई बचाउनु अथवा उसको फाइल तामेलीमा राखिदिनु अथवा अनुसन्धान नगर्नु, लागेर उसलाई बचाउन लाग्नु भनेको त भ्रष्टाचार हो आयुक्तज्यू, मेरो दृष्टिकोणमा।
ठिक छ, त्यसलाई त्यही रूपमा बुझौँ त्यसो हो भने होइन। तर अब सहयोगीको भूमिका खेल्यो भन्नु पऱ्यो होइन र।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।